15 वर्ष जति भएको होला।
15 वर्ष?
हजुर।
कन्ट्याक्ट बिन भएको चाहिँ 4 वर्ष?
हजुर।
ल बच्चाहरूले खोज्छ होला नि बाउ, होइन? बच्चाहरूलाई पनि कन्ट्याक्ट गर्दैन?
छैन, त्यो केटीसँग लागेर दुईजना त्यो जम्मा भएपछि त के को बच्चाको सम्झना आउँछ।
तपाईँलाई रुवाउने कसैलाई अधिकार छैन। स्वतन्त्रपूर्वक तपाईँ खुसी भएर बाँच्न पाउने अधिकार छ नि, छैन? कोही एकजना व्यक्ति जसले तपाईँलाई बिचल्ली बनाएर गयो, त्यो व्यक्तिको लागि आँसु खेर नफाल्नुहोस्। यो आँसुको लायक नै छैन यो मान्छे। एकजना छोरी मान्छेलाई विवाह गरेपछि श्रीमान गतिलो परेन भने यसरी नै रोएर हिँड्नुपर्छ क्या, होइन? मान्छे कतिसम्म गैर जिम्मेवार हुन्छ। यस्तो अवस्था आउँछ जस्तो लागेको थियो तपाईँलाई? 3टा बच्चा भइन्जेलसम्म एउटा छोरा मान्छे चाहिँ यसरी जाँदो रहेछ भन्ने लागेको थियो कि थिएन सुरुमा?
छैन।
लागेको थिएन?
हजुर।
मारिदिन्छु भने?
मारिदिन्छु तल, मारेर तल्लो खोलामा फ्यालिदिन्छु थालामा, त्यहाँ नबस।
मारेर खोलामा फालिदिन्छु भनेको कहिले? ल आङदावा शेर्पाजी जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु होला है। श्रीमतीलाई 4-4 वर्ष बिचल्ली बनाएर बच्चा छोडेर कहाँ गएको हो? मानवता भन्ने छैन, सधैँभरि पुग्छ, उसको आँसुले पोल्दैन, यसरी रोइराखेको छ मान्छेको छोरीलाई रुवाउने यसरी। उसले पनि त कोही न कोही पाउँथ्यो होला नि अरू, होइन? बिहे दर्ता सबै बोकेर गइदिया छ, कस्तो खालको मान्छे है। म राम्रैसँग भन्छु, कन्ट्याक्टमा आउनु होला है। कन्ट्याक्टमा आउँदैन भने चाहिँ के गर्ने, कसो गर्ने? ऊ सम्बन्धित निकायसम्म आइसकेको छ, ऊ कानुनी पाटोमा पनि गइसकेको छ। जहाँ भए पनि, जुनसुकै विदेशमा होस्, जुनसुकै कुनामा लुकेर बसेको भए पनि कसरी निकाल्नुपर्छ भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ है।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
दर्शक पनि यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
के नाम हो?
फुर्बा शेर्पा।
फुर्बा शेर्पा। कहाँदेखि आउनुभयो?
सामाकोसीदेखि।
सामाकोसीदेखि। के भएको हो?
मेरो बुढा कन्ट्याक्टमा नभएर। सम्पर्क।
कन्ट्याक्टमा नभएको बुढा कति भयो?
हजुर, 4 वर्ष।
4 वर्ष?
हजुर।
4 वर्षसम्म खोज्नु भयो नि त बुढालाई?
छैन, खोजेको त आँटेको त सबैले यता यता छ भनेर फेरि गएर त्यही भएर नखोजेको।
के नाम हो बुढाको?
आङदह।
आङदावा।
हजुर।
कहाँ हो घर?
घर ओखलढुङ्गा। हजुर हजुर हजुर।
ओखलढुङ्गाको हो तपाईँको बुढा चाहिँ? तपाईँको घर चाहिँ सोलु।
मेरो सोलु। हजुर।
अनि बच्चा छ कि छैन?
बच्चा छ 3टा।
3टा छ।
हजुर।
अनि कसरी कन्ट्याक्ट बिन भएको? हराएको हो कि कतै बसेको हो कि के हो? के सुन्नुभयो?
खै अर्को त्यो केटीसँग लागेर त्यता बसेको रहेछ यता काठमाडौँतिर।
केटीसँग लागेर। अहिले पनि काठमाडौँ छ?
हजुर, काठमाडौँ उनीहरू विदेशतिर रहेछ यति बेला चाहिँ।
को चाहिँ विदेशमा?
आउँदा दुईजनै, त्यो केटी पनि उनीहरू रहेछ।
बुढा? त्यो केटी पनि अनि तपाईँको बुढा पनि विदेशमा छ?
हजुर।
कसरी थाहा पाउनुभयो तपाईँले केटी लगेर गयो भनेर?
केटी लगेर त्यो भिडियोहरू लगाएपछि छ।
भिडियो पनि छ? टिकटकमा हाले?
टिकटकमा सबै हालेको छ पहिले।
सबैमा हालेछ? 4 वर्षै भइसक्यो कुराकानी केही नभएको?
हजुर, 4 वर्ष भयो।
बच्चा कत्रो कत्रो छ?
बच्चा छोरी ठुलो चाहिँ 12 वर्ष भयो, छोरा 9 वर्षको छ, अनि सानो चाहिँ 4 वर्ष।
अनि 4 वर्षसम्म कसरी हुर्काउनु भयो त बच्चा बच्चीलाई?
बच्चाहरू यताउता गरेर उ गर्थेँ, के भन्छ यति बेला चाहिँ सन्चो नभएर ऊ बाजेहरूसँग छ दुईवटा, एउटा चाहिँ मामाले पढाइरहेको छ।
तपाईँ के गरिरहनु भएको छ?
सन्चो नभएर।
सन्चो छैन?
हजुर।
बिरामी भएको? अहिले पनि बोल्न सक्नुहुन्न?
ठिकै, यति बेला अलिकति सन्चो भएको।
अलिअलि यत्तिको भएको?
हजुर।
गाह्रो भयो? नरुनुहोस्। उसको परिवारसँग कन्ट्याक्ट छैन?
छैन कोहीसँग पनि।
तपाईँको कोही छैन?
मेरो दाइ दाजुभाइहरू छ।
दाजुभाइ छ?
अस्ति यहाँ हस्पिटलमा उनीहरूले ल्याएको।
दाजुभाइले ल्याएको हस्पिटलमा?
हजुर हजुर।
पहिला चाहिँ के बिहे भएको कति भएको थियो?
बिहे भएको त अब 15 वर्ष जति भएको होला।
15 वर्ष?
हजुर
कन्ट्याक्ट बिन भएको चाहिँ 4 वर्ष?
हजुर।
लभ गरेर बिहा गरे कि घरबाट मागेर हो?
मागेर हो। हजुर।
पहिला त राम्रो थियो?
पहिला पनि त्यो केटीसँग लागेको रहेछ, बिहा गरेको 2-3 वर्ष पछाडि त्यहीसँग लागिरहेको रहेछ।
भन्नु भएन तपाईँले?
भनेको छैन। कस्तो निखोज्ने जस्तो के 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 भनिरहेको थियो। केटीसँग बोलेपछि मलाई कस्तो पिट्ने जस्तो गर्छ।
पिट्ने जस्तो गर्छ। त्यहाँबाट केही थाहा छैन, त्यहाँबाट केही थाहा छैन उसको बारेमा।
हजुर, केही पनि थाहा छैन।
अहिले श्रीमान खोज्दै हिँड्नु भएको छ।
हजुर,
अब के भन्ने त यति तपाईँको श्रीमानले भिडियो हेरिरहेछ भने के भन्नु मन छ?
भिडियोहरू हेरेको छ भने त एकचोटि त्यहाँ कन्ट्याक्टमा आउनु पऱ्यो भन्छु म।
कन्ट्याक्टमा आऊ भन्नुहुन्छ।
हजुर हजुर, बोल्नु पऱ्यो।
बच्चाहरूले खोज्छ होला नि बाउ, होइन? बच्चाहरूलाई पनि कन्ट्याक्ट गर्दैन
छैन, त्यो केटीसँग लागेर दुईजना त्यो जम्मा भएपछि त के को बच्चाको सम्झना आउँछ।
है बिचरा। अहिले नै गाह्रो भएको तपाईँलाई।
गाह्रो छ।
पक्कै पनि दर्शक पनि यो समस्याहरू चाहिँ एकदमै धेरै आउने गर्छ, तपाईँले हाम्रो मिडियामा हेर्न सक्नुहुनेछ होइन। एकजना छोरी मान्छेलाई विवाह गरेपछि श्रीमान गतिलो परेन भने यसरी नै रोएर हिँड्नुपर्छ क्या होइन। मान्छे कतिसम्म गैर जिम्मेवार हुन्छ, मानव त भन्ने नै छैन। तीन तीनवटा बच्चा अनि यो के अरे आफ्नो बुढीलाई छोडेर गए पनि त आफ्नो जिम्मेवारी पुरा गर्नु पर्दैन, कन्ट्याक्ट विहीन भएर बसेको छ, लाज शरम केही छैन, के भन्ने यस्तो मान्छेलाई है। कानुन पनि कति छ कति बलियो छ भन्ने कुरा पनि हेक्का छैन रहेछ क्यारे होइन। बहुविवाहको मुद्दा त अहिले भर्खर लाग्छ यो मान्छेलाई है, बिचरा सोझी रहेछ, कहीँ जान सक्दैन, केही गर्न सक्दैन भनेर हेपेर पनि बस्या होला। अब के गर्ने त, कानुन अनुसार अगाडि जाने कि के गर्ने?
अब मिडियामा यति समय बोलेर चाहिँ त्यहाँ भिडियो देख्यो भने कन्ट्याक्टमा आयो भने ठिक छ, नत्र त जाने नि त।
कन्ट्याक्टमा आयो भने चाहिँ केही नगर्ने
त्यहाँबाट बोल्ने के भन्दो रहेछ बुझ्नु पऱ्यो।
हो?
हजुर,
माया लाग्छ बुढाको?
छैन त्यस्तो कुकुरहरूलाई पनि माया लाग्यो भने त
पीडाले चाहिँ तपाईँलाई रुन मन लाग्यो हो।
अन्त
तपाईँको रुने ठाउँ कहीँ पनि छैन होला होइन?
हजुर
कहीँ पाउनु भएन पीडा पोख्ने ठाउँ
छैन।
बिचरा। ठिक छ, नरुनुहोस्। अब तपाईँलाई न्याय दिनको लागि तपाईँको पीडाको मलम भनेको चाहिँ एक त कानुनी पाटो पनि हुन्छ होइन। अब त्यस्तो मान्छेको लागि अब तपाईँलाई रुन त तपाईँ रुनुहोस् भन्छु म। यो ठाउँमा आउने नै सबैजना आफ्नो पीडा पोख्नको लागि आउने हो र किनकि काहीँ हुँदैन कि ठाउँ नै, बच्चाहरू हुन्छ, माइती हुन्छ, उनीहरूको अगाडि रुन सकिँदैन, साथीभाइको अगाडि रोयो, आफन्तको अगाडि रोयो भने ठिक्क पऱ्यो भनिदिन्छ, अगाडि मात्र ठिक्क बनाउने हो होइन। त्यही भएर कतिजनाको रुने ठाउँै यहाँ ढोकाबाट छिर्ने बित्तिकै मान्छे भक्कानिँदै रुँदै आउनुहुन्छ क्या यहाँ। त्यही भएर म उहाँलाई यहाँसम्म चाहिँ रुनै दिन्छु होइन। त्यसपछि यहाँबाट निस्किसकेपछि चाहिँ स्ट्रङ हुनुहोस् भन्छु, बलियो हुनुहोस् भन्छु, आफ्नो न्यायको लागि लड्नुहोस् भन्छु। हामी तपाईँहरूको न्यायको लागि लड्नको लागि बसिरहेको हो, हामी कुनै कानुन होइन, न्यायालय होइन, तर हामी तपाईँहरूको आवाज बन्न सक्छौँ, त्यो सम्बन्धित निकायसम्म तपाईँको पीडालाई राख्न सक्छौँ, घचघचाउन सक्छौँ सम्बन्धित निकायलाई भनेर चाहिँ भन्न सक्छौँ भनेर नै हामी यो ठाउँमा बसिराखेको हो होइन। अब बिचरा कति गाह्रो भइराखेको छ, उहाँको श्रीमान अर्को लगेर विदेशतिर रमाइरहेको छ, 4 वर्षसम्म कसरी बस्यो होला यो मान्छे? उहाँको हालत हेर्नुहोस्, एउटा छोरी मान्छेलाई लिएर आएर तीन तीनवटा बच्चा जन्माउने बनाएर उसलाई बिचल्ली बनाएर आफू कसरी रमाउन सकेको, कस्तो मन हो। बच्चाको माया लाग्दैन, उसको त माया लागेन लागेन, बच्चाको माया लाग्दैन अलिकति पनि, मानव त भन्ने छैन, सधैँभरि पुग्छ, उसको आँसुले पोल्दैन, यसरी रोइराखेको छ मान्छेको छोरीलाई रुवाउने यसरी, उसले पनि त कोही न कोही पाउँथ्यो होला नि अरू होइन। बिहे दर्ता सबै बोकेर गइदिया छ, कस्तो खालको मान्छे है। म राम्रैसँग भन्छु, कन्ट्याक्टमा आउनु होला है। कन्ट्याक्टमा आउँदैन भने चाहिँ के गर्ने कसो गर्ने, ऊ सम्बन्धित निकायसम्म आइसकेको छ, ऊ कानुनी पाटोमा पनि गइसकेको छ, जहाँ भए पनि जुनसुकै विदेशमा होस्, जुनसुकै कुनामा लुकेर बसेको भए पनि कसरी निकाल्नुपर्छ भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ है। उसको पीडाले उसको आँसुले पनि पोल्छ, त्यही भएर राम्रैसँग कन्ट्याक्टमा आऊ भन्छु। आफ्नो के हो जिम्मेवारी त्यो पुरा गर, यदि होइन भने चाहिँ के गर्नुपर्छ हामी उहाँलाई सल्लाह दिन्छौँ, त्यही अनुसार गर्नुहुन्छ। उहाँलाई एकदम धेरै गाह्रो भइराखेको छ, बिरामी पनि भइराखेको छ, उहाँ आउन सक्ने अवस्था पनि छैन रहेछ यहाँ। उहाँलाई हेल्प गरेर हाम्रो दुईजना आउनु भएको छैन, उहाँले लिएर आउनुभएको रहेछ यहाँसम्म चाहिँ। अब ठिक छ, नरुनुहोस् तपाईँ होइन, अब आफ्नो न्यायको लागि लड्नुहोस्। सायद तपाईँले रुने ठाउँ पनि पाउनु भएन होला होइन। यहाँबाट निस्केपछि चाहिँ बलियो हुनुहोस् है, तपाईँलाई रुवाउने कसैलाई अधिकार छैन।
स्वतन्त्रपूर्वक तपाईँ खुसी भएर बाँच्न पाउने अधिकार छ नि, छैन? कोही एकजना व्यक्ति जसले तपाईँलाई बिचल्ली बनाएर गयो, त्यो व्यक्तिको लागि आँसु खेर नफाल्नुहोस्। यो आँसुको लायक नै छैन यो मान्छे है। तपाईँको आँसुले पोल्छ यो मान्छेलाई, यो खुसी हुन सक्दैन। त्यही भएर टेन्सन नलिनुहोस्। बच्चाहरू पढाइरहेछ? अहिले कोसँग बसिरहनु भएको छ?
म अस्ति मम्मीसँग थियो, यति बेला उयो साथीको त्यहाँनिर छ।
साथीसँग बसिरहनु भएको छ?
हजुर।
कामहरू पनि गर्न सक्नुहुन्न होला होइन?
सक्दिनँ।
हो, यही पीडाले नै यसरी बस्नुभयो हो?
हजुर।
श्रीमान आउँछ आउँछ भनेर कुरेर बसेको थियो,
तिमी अन्त हजुर।
कुरेर बसेको 4 वर्ष आएन,
4 वर्ष छैन।
अनि अहिले हामीलाई खोज्दै आउनुभयो।
हजुर।
ठिक छ, अलि बलियो हुनुहोस्, राम्रो हुनुहोस् अनि आफ्नो न्यायको लागि लड्नुहोस् है। एकचोटि म उहाँको आफन्तलाई फोन ट्राई गर्छु, के भन्नु हुँदो रहेछ है। नरुनुहोस् है।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
फोनै उठेन। उहाँको श्रीमानको दिदीलाई हामी यति बेला फोन लगाइरहेका छौँ होइन, कहाँ रहेछ भनेर बुझ्नको लागि फोनै उठिरहेको छैन। अरू कुनै नम्बर छैन? छैन। सासूहरूसँग पनि कन्ट्याक्ट छैन?
छैन।
छैन। बच्चाहरू कहाँ राख्नु भएको अरे?
सास पनि राखेको त्यहीँ बसेको छ। अस्ति म ल्याएर आएको रहेछ, त्यहीँ पुऱ्याएको रहेछ अरूले, गाउँलेहरूले, दाइहरूले।
हो,
हजुर।
विदेश गएको चाहिँ कति भयो?
खोइ कति एक वर्ष जति भयो कि थाहा भएन भने।
माफ गर्नुहोला।
थाहा नै छैन। अहिले सुनेको चाहिँ विदेश गयो अरे भन्ने सुनेको,
हजुर, त्यही भएर त्यही सुनेको।
अर्को लगेर गयो भन्ने सुनेको।
हजुर।
ए, पहिला पहिला सुरु सुरुमा चाहिँ राम्रै थियो,
सुरु सुरु 1-2 वर्षसम्म चाहिँ राम्रै थियो।
राम्रै थियो।
हजुर। त्यहाँबाट त्यो केटीसँग लागेर
यस्तो अवस्था आउँछ जस्तो लागेको थियो तपाईँलाई? 3टा बच्चा भइन्जेलसम्म एउटा छोरा मान्छे चाहिँ यसरी जाँदो रहेछ भन्ने लागेको थियो कि थिएन सुरुमा?
छैन।
लागेको थिएन। अहिले के लाग्छ त अब मान्छे कस्तो हुँदो रहेछ भन्ने लाग्यो?
अब चाहिँ लाग्यो।
पछुतो लाग्यो?
हजुर।
अब माइतीबाट
मरेको भए पनि अलिअलि के भन्छ बिधुवा भएर भत्ताहरू पनि आउँछ होला, कता कता लगिरहन्छ।
ठिक छ, फोनै उठेन। एकचोटि हामी तपाईँको श्रीमानलाई कन्ट्याक्टमा आउनु भनेर पनि भन्न चाहन्छौँ होइन। कन्ट्याक्टमा राम्रैसँग आयो भने ठिक छ। आङदावा शेर्पा होइन तपाईँको बुढाको नाम?
हजुर।
ल, आङदावा शेर्पाजी जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु होला है। श्रीमतीलाई 4-4 वर्ष बिचली बनाएर बच्चा छोडेर कहाँ गएको हो, जहाँ गए पनि आउनु होला, एकचोटि कन्ट्याक्ट गर्नु होला। हामीलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अब कन्ट्याक्टै गर्दैन भन्ने त ठिकै छ होइन, त्यही अनुसार जाउँला। र अन्तिममा केही छ भन्नुपर्ने? केही कुराहरू भन्नु छ?
कन्ट्याक्टमा आयो भने आएन, तर आएन भने त्यो त्यही त हाल्ने।
मुद्दा हाल्ने हो?
हजुर।
बहुविवाहको मुद्दा लाग्छ त?
लाग्छ ल अब।
5 वर्ष जेल अनि कति जरिवाना छ।
हजुर।
अब कन्ट्याक्ट आएन भने त्यही गरिदिनुहोस् है।
अब एकचोटि त त्यही गर्छु हुन्छ।
तपाईँको जीवन बर्बाद गरेर उसलाई रमाउने कहाँ अधिकार छ त?
अन्त
छैन नि त। यत्रो वर्ष पीडा भोग्नुभयो तपाईँले होइन है।
हजुर।
ल नरुनुहोस् ल, स्ट्रङ हुनुहोस्, बलियो हुनुहोस्।
यता काठमाडौँतिर गएपछि एकचोटि मलाई कल गरेछ, त्यहाँबाट निस्केर जाउँ न त, त्यहाँ आएर मारिदिन्छु त, घिसेर खोलामा फ्यालिदिन्छु भनेर कति धम्की दिएको थिएँ।
अनि
फेरि मैले कल गरेर उठाउँदैन, उसले कल गरेपछि मलाई त्यति भन्छ त्यो बुढाले आउँदाले।
कसले धम्की दिएको तपाईँलाई?
हजुर मारिदिन्छु तँलाई, मारेर तल्लो खोलामा फ्यालिदिन्छु थाहा नभए त्यहाँ नबस।
मारिदिन्छु भने, मारेर खोलामा फालिदिन्छु भनेको कहिले?
त्यो के भन्छ गएको 1-2 महिना पछाडि।
1-2 महिना पछाडि मारेर खोलामा फालिदिन्छु भन्यो।
हजुर त्यसो भनेको थिएँ।
अनि तपाईँले के भन्नुभयो त?
अनि मारे पनि हुन्छ, आएर मार्दैन भने कि भनेको थिएँ मैले।
हो, त्यो बेला तपाईँसँग केही साथमा थिएन, कहीँ जानु भएन, कानुनमा जाने पनि केही थाहा थिएन?
हजुर
थाहा थिएन?
थाहा थिएन म।
तपाईँ सोझो भनेर हेप्या हो?
हजुर कहाँ जान्छ तिमी?
हो, कोही छैन भनेर
त्यस्तो पनि मान्छे तिमी कहाँ जान्छ, कहाँ गएर तिमी कहाँ जान सक्छौ भन्दै थिएँ म।
कहाँ जान सक्छ, के गर्न सक्छ भन्यो।
हजुर
अब देखाइदिनु त्यसलाई है, कहाँ जान सक्छ, कहाँसम्म जान सक्छ, के हुन सक्छ भनेर है।
हुन्छ
हामी छौँ तपाईँको साथमा ल, हामी तपाईँलाई पछाडिबाट साथ दिन्छौँ।
हजुर हुन्छ
कानुन छ, कानुनले तपाईँलाई न्याय दिनुहुन्छ है।
हुन्छ
नरुनुहोस् ल, ल हस् ल।
धन्यवाद।